श्रावण महिना यो विशेष गरी हामी हिन्दू धर्मावलम्बीहरूको विभिन्न चाडको आगमन र एउटा शुभ पर्वको हिसाबमा पनि हामी मान्ने गर्छौँ। श्रावण महिनाको महत्त्व के रहेको छ? हाम्रा विभिन्न धार्मिक ग्रन्थहरूले श्रावण महिनालाई कसरी व्याख्या गरेको छ? विशेष त भनौँ श्रावण महिना लागेपछि हिन्दू धर्मावलम्बी अझ भनौँ विशेष गरी महिलाहरू विशेष चहल पहल सुरु हुन्छ। विभिन्न गाउँघर सहरहरूमा मेहेन्दी तथा चुरापोतीहरूको व्यापारमा वृद्धि हुन्छ। अझ हामीले भन्नुपर्दा श्रावण महिना यस्तो लाग्छ कि यो श्रृङ्गारको महिना हो। श्रावण महिनामा धेरै नवविवाहित जोडीहरू पनि छुटिएर बस्ने अथवा भनौँ श्रावण प्राणी छल्न जाने भन्ने इत्यादि चलनहरू हाम्रो समाजमा रहिरहेको पाइन्छ। यो श्रावण महिनामा विशेष गरी श्रावण महिनाभन्दा पूर्व विवाह गरेका दम्पतिहरूमा श्रावण महिनामा पानी छल्न जाने भनेर दुलहीहरू, नयाँ दुलहीहरू माइत जाने चलन पनि हाम्रो समाजमा विद्यमान रहेको छ। आखिर श्रावण महिनाको हाम्रो धार्मिक हिसाबले कस्तो महत्त्व रहेको छ? अझ भनौँ श्रावण महिनामा सोमबारको महत्त्व किन यति धेरै हुने गर्छ र यसबारेमा हामीले बुझ्नु आवश्यक छ। र हामी हिन्दू धर्मावलम्बीहरूले श्रावण महिनाको सोमबार विशेष रूपमा मनाउने गर्छौँ र त्यतिकै हिन्दू हाम्रो विभिन्न धार्मिक ग्रन्थहरूले पनि यो श्रावणको सोमबारलाई विशेष चर्चाहरू गरेको छ। र यो श्रावण महिनाको सोमबार हामी हिन्दू धर्मावलम्बीहरूले भगवान शिवजीको व्रतहरू बस्ने गर्छौँ र सदा सोमबार शिवजीको व्रत बस्नु र यो श्रावण महिनाको सोमबार शिवजीको व्रत बस्नुमा महत्त्व धेरै रहेको छ। भनौँ यो श्रावण महिनाको सोमबारको महत्त्वहरू धेरै रहने गर्छ। हाम्रा विभिन्न धार्मिक ग्रन्थहरू पौराणिक मान्यतामा हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा बताइए अनुसार भगवान शिवजीको पूजा आराधना गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण दिन भनेको महाशिवरात्रि पर्व हो। र महाशिवरात्रि पछिको पर्व सबैभन्दा राम्रो पर्वको रूपमा बताइएको छ कि श्रावण महिनाको सोमबारलाई। त्यसैले हामी हरेक श्रावणको सोमबार भगवान शिवजीको विशेष पूजा आराधनाहरू गर्ने गर्छौँ र यसलाई विशेष महत्त्वले पनि दिएको छ। र भगवान शिवजी देवाधिदेव महादेवलाई यो श्रावण महिना अति प्रिय महिना पनि हो। यसै मान्यता अनुसार हामी हिन्दू धर्मावलम्बीहरू यो श्रावण महिनामा भगवान शिवजीको विशेष आराधनाहरू पूजा गर्छौँ, विशेष व्रत उपासनाहरू गर्ने गर्छौँ र एवं रुद्राभिषेक, भगवान शिवजीका कवचहरू, पाठहरू, जपहरू आदि गर्ने गर्छौँ र यसरी भगवान शिवजीको कृपा प्राप्त होस् भन्ने हामीमा अपेक्षा पनि रहन्छ। र त्यसैले सनातन धर्ममा यो श्रावण महिनालाई विशेष महत्त्वले चर्चा गरेको छ र यो श्रावण महिनालाई अति पवित्र पनि मानिएको छ। त्यसै कारणले हामी हिन्दू धर्मावलम्बीले यदि मांस आहार गर्छौँ अथवा माछा मासुलाई प्रयोग गर्छौँ भने पनि यो श्रावण महिनामा माछा मासुलाई प्रयोग नगर्ने चलन भइरहेको छ। अझ व्रत उपासना गर्न सकिन्छ भने श्रावण महिना मासको व्रत गर्न सक्छ। श्रावण मासको व्रत गर्न सकिँदैन, सोमबार व्रत गर्न सक्छौँ। शुद्ध शाकाहारी भोजनहरू गर्न सक्छौँ। कसरी आफूले व्रत उपासना गर्न सकिन्छ त्यसै गरी भगवान शिवजीको व्रत उपासनाहरू पनि गर्न सकिन्छ। र हाम्रो समाजमा र यो श्रावण महिनामा नवविवाहित दुलहीहरूले यो श्रावण पानी छल्न माइत जाने चलन पनि प्रचलनमा रहिरहेको छ। यो श्रावण महिना सबैभन्दा बढी वर्षा हुने महिनाको रूपमा पनि रहेको छ, जसले गर्दा भगवान साम्बत सदा शिवजीलाई शीतलता प्रदान गर्छ भनेर हाम्रो शिव पुराण अनुसार जब कर्कट राशिमा सूर्यको प्रारम्भ हुन्छ भनौँ कर्कट राशिमा सूर्य नारायण जब प्रवेश गर्नुहुन्छ तब श्रावण महिनाको प्रारम्भ हुन्छ। यो श्रावण महिनामा चन्द्रमालाई शीतलता प्रदान गर्ने र जब जलको वृष्टि हुन्छ त्यसले गर्दा भगवान शिवजीलाई शीतलता प्रदान गर्दछ र यसरी भगवान शिवजीलाई शीतलता प्रदान हुन्छ र भगवान शिवजी आनन्दले विहार गर्नुहुन्छ। त्यसैले यो साउन महिना शिवजीको लागि पनि सदा प्रिय रहेको छ। यता शिवपुराणमा उल्लेख भए अनुसार श्रावण महिनामा नै पौराणिक कालमा देवता र दानवले जब समुद्र मन्थन गरे, जब देवता र दानव बीचमा समुद्र मन्थन भएको थियो, यता श्रीमद् भागवतमा पनि समुद्र मन्थनका कथाहरूलाई व्याख्या गरेको पाउँछौँ हामीले। जब देवता र दानव बीचमा समुद्र मन्थन भइरहेको थियो त्यसबाट विभिन्न कुराहरू उत्पन्न भइरहेका थिए र त्यहीँबाट यता कालकूट विषको उत्पन्न भयो। यता देवता र दानवहरूले त्यो कालकूट विष निक्लेको जब थाहा पाउँछन् उतै भगवान शिवजीको आराधना गर्न थाल्छन्। जब कालकूट विषको उत्पन्न हुन्छ त्यो कालकूट विषले यो संसारको भस्म हुने देखेर यता भगवानको आगमन हुन्छ र भगवान साम्बत सदाशिवजीले त्यो कालकूट विषलाई पिएर आफ्नो कण्ठमा भनौँ घाँटीमा राख्नुहुन्छ र यसरी भगवान शिवजीले कालकूट विषलाई सेवन गरेर यो संसारलाई ध्वस्त हुनुबाट बचाउनु भएको थियो। र यसैले भगवान साम्बत सदा शिवजीले विषपान गरेर भगवान शिवजीको वर्ण निलो भएको र त्यसै कारणले गर्दा भगवान शिवजीलाई नीलकण्ठ पनि भनेर हामीले नामले पुकार्ने गरेका छौँ र यसरी भगवान शिवजीको नाम नीलकण्ठ रहेको भनेर यता श्रीमद् भागवत र शिव पुराण पनि यी कथाहरूलाई विस्तृत रूपमा व्याख्या गरेको पाउँछौँ। र यता कालकूट विषको प्रभावले भनौँ कालकूट विषको प्रभावको कारणले नीलकण्ठलाई डाहा भयो र भनौँ भगवान शिवजीलाई डाहा भयो। यता जब शिवजीलाई डाहा हुन्छ देवी देवताहरूले शिवजीलाई जल अर्पण गर्छ र यसरी जब देवी देवताहरूले शिवजीलाई जल अर्पण गरेर जलको धारा गर्न थाल्नुहुन्छ त्यही कारणले गर्दा हामी वर्तमान समयमा पनि रुद्राभिषेक अथवा भगवान साम्बत सदा शिवजीलाई भगवानहरूले पनि चढाउनु भएको जल आज हामी पनि जलधारा गरेर भगवान शिवजीको आराधना पूजाहरू गर्छौँ। र नेपालको पवित्र स्थल पशुपतिनाथ लगायत यो नेपालका अनेकौं शिवलिङ्गहरूमा यो श्रावण महिना शिव मन्दिरहरूमा यो श्रावण महिना विशेष चहल पहलहरू बढ्ने गर्छ र विभिन्न शिवालयहरूमा हाम्रो धार्मिक मान्यता अनुसार प्रत्येक सोमबार अझ विशेष चहल पहल बढी हुन्छ। र यसरी भगवान शिवजीको प्रिय महिना, भगवान शिवजीलाई आराधना गर्ने यो प्रिय महिना श्रावण महिना, यसरी हामी हिन्दू धर्मावलम्बीहरूले भगवान शिवजीलाई प्राप्त गर्नको लागि, भगवान शिवजीको आराधना गर्नको लागि यो महिना अति प्रिय रहेको पाइन्छौँ। र यो श्रावण महिनामा हाम्रो हिन्दू धर्मावलम्बी नारीहरूले हरियो पहिरनमा सजिनु, हरियो चुरा मेहेन्दीहरू लगाउनु, सोमबारको व्रत बस्नु अझ यो विशेष संस्कृति अथवा भनौँ हाम्रो धार्मिक परम्परा पनि रहेको पाउँछौँ। र यसै प्रसङ्गमा यो हिन्दू धर्ममा यो श्रावण महिनामा सासु बुहारी सँगै बस्न नहुने, र यो श्रावण महिनामा पानी छल्ने न्युमा बुहारीहरूलाई माइत पठाउने इत्यादि चलनहरू पनि हाम्रो समाजमा परम्परागत रूपमा चलिआएको छ। र यो श्रावण महिनामा हिन्दू महिलाहरूले साउनको सोमबार विशेष गरेर साम्बत सदाशिवजीलाई आराधनाको रूपमा गर्ने र शिवजीलाई प्राप्त गर्ने र शिवजीले इच्छित फल दिने पनि हामीले विश्वास गर्न सक्छौँ। र यो श्रावण महिनालाई हामी माया मौलाउने महिनाको रूपमा पनि बुझ्न सक्छौँ। यो श्रावण महिनाको समयमा वृन्दावनमा राधा र कृष्णले रासलीलाहरू रच्नु भएको भन्ने विभिन्न पुराणहरूमा हामीले उल्लेख गरेको पाउँछौँ। त्यसैले पनि यो श्रावण महिनामा मायाको मौसम पनि भन्ने गरिन्छ। मौसम रसिलो हुनाले पनि रसपान गराउँछ र आफ्नो प्रेमलाई प्राप्त गर्छ। र अविवाहित महिलाहरूले पनि यो श्रावणको सोमबारको व्रत बस्नाले आफ्नो इच्छित वर प्राप्त गर्छन्। र विशेष गरी हाम्रो एउटा समाजमा रहिरहेको एउटा मान्यता छ, यो श्रावण महिनामा जति मानिसमा प्रेमको वृद्धि हुन्छ अरू महिनामा हुँदैन। साउने झरीसँगै मायाको पनि बर्सात हुन्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसैले यो श्रावण महिनाको झरीमा रुझेर भगवान साम्बत सदा शिवजीको आराधना गर्दै हामीले पनि भगवान शिवजीको आराधना गर्न सक्छौँ। र यही समयमा भगवान शिव र पार्वतीको मिलन भएको थियो र यही समयमा भगवान शिवजीले पार्वतीलाई पनि चाहनु भएको थियो भनेर पनि हामीले बुझ्न सक्छौँ। यो श्रावण महिना र श्रावण महिनाभित्र रहेर यो सोमबार जति हामीले हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्छौँ, जसरी हामीले साम्बत सदा शिवजीको आराधनाहरू गर्ने गर्छौँ, आफ्नो मन भाव जसरी हामीले शिवजीमा अर्पण गर्न सक्छौँ, श्रद्धा भक्ति जसरी अर्पण गर्न सक्छौँ, भगवान त्यसै गरी प्रसन्न हुनुहुन्छ हामीहरूसँग। आफूले जसरी सकिन्छ त्यसै गरी आराधना गर्न सक्छौँ, आफूले जस्तो आराधना गर्न सक्छौँ त भगवान त्यसै गरी सन्तुष्ट हुनुहुन्छ। र हामीले पनि यो श्रावण महिनामा साम्बत सदा शिवजीलाई सम्झेर जति आराधना गर्छौँ त्यति नै हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। यही हाम्रो धार्मिक मान्यता, पौराणिक मान्यता, पौराणिक शास्त्रहरूले कहिएका वचन र यसको आधारमा हामीले श्रावण महिनालाई विशेष फलदायी महिनाको रूपमा प्राप्त गर्न सक्छौँ र भगवान शिवजीको आराधनाहरू पनि गर्न सक्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो Facebook page facebook/Kasthamandap TV search गरेर पनि काष्ठमण्डप टेलिभिजन मार्फत काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भाग्य दर्पण मार्फत तपाईँहरू आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा जिज्ञासु हुनुहुन्छ भने यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा एएमपिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र जिज्ञासाहरू लेखेर टिभी स्क्रिनमा देखिरहनु भएको नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूको एसएमएसको हामी जानकारी दिनेछौँ।